बैशाख 15 गते भित्र कर्कट राशीले यी काम गर्दै नगर्नुहोला। के गर्ने के नगर्ने आज म तपाईलाई बताउँछु। सबैभन्दा पहिले स्वीकार्नुहोस्। हरे कृष्ण, राधे राधे। विक्रम सम्वत 2083 सालको वैशाख मध्यसम्मको समय के कस्तो छ त कर्कट राशीलाई? 2082 सालको अन्तिम महिना चैत्रको अन्तिम 15 दिन र नयाँ सालको सुरुवाती 15 दिन जोडेर एक महिनाको राशिफल तयार गरेको छु, त्यो पनि कर्कट राशिका लागि। एउटा वर्ष सकिँदै गर्दा र अर्को वर्ष सुरु हुँदै गर्दा कर्कट राशिको स्वास्थ्य, शिक्षा, प्रेम सम्बन्ध, वैवाहिक जीवन, भाग्य, करियर, व्यापार, व्यवसायमा के कस्तो स्थिति उपस्थिति मिल्नेवाला देखिन्छ, के मिल्नेवाला छ, के गुम्नेवाला छ त, कस्तो रहला त तपाईको स्वास्थ्य? स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो। स्वास्थ्य राम्रो भएन भने त अरू राम्रो अरू चिज प्राप्त गरेर के गर्ने र स्वास्थ्यले कति साथ दिएको छ त? विद्यार्थी वर्गको पढाइ लेखाइमा कति उतार चढाव देखिन्छ? युवावस्थाहरू प्रेम सम्बन्धमा हुनुहुन्छ, लभ रिलेसनमा रहेकाहरूको प्रेम सम्बन्धमा के कस्तो होसियारी सावधानी अपनाउनु पर्ने अवस्था छ त? वैवाहिक जीवनमा कति उतार चढाव देखिन्छ त? भाग्यले साथ दिएको छ कि छैन कुनै पनि शुभ कार्य, माङ्गलिक कार्य, कुनै पनि विशेष कार्य, महत्त्वपूर्ण कार्य गर्नका लागि? करियर कार्यक्षेत्रमा कस्तो स्थिति अवस्थिति छ? जागिरमा कस्तो, व्यापार व्यवसायमा के कस्तो छ त? हैन, यो सँगसँगै भाग्यका कुरा भए, व्यापार व्यवसायका कुरा भए, सबै कुराहरू हैन आज म तपाईलाई बताउनेछु र भिडियोको अन्तमा एउटा विशेष उपाय पनि म तपाईलाई दिनेछु, समय शुभ रहोस् भन्नका लागि। आउनुस्, ग्रह गोचरले जे भन्छ त्यही जस्ताको तस्तै बताउँछु। कर्कट राशि तपाईको राशि स्वामी चन्द्रमा, तपाईको राशिको द्वितीयमा केतु विराजमान छन्, दशम स्थानमा शुक्र विराजित छन्, अष्टममा बुधका साथमा राहु, नवम स्थानमा शनि, मङ्गल र सूर्य विराजमान छन्, बाह्रौँ घरमा देवगुरु बृहस्पति विराजमान हुनुहुन्छ। आउनु सबैभन्दा पहिले स्वास्थ्य चर्चा। फर्स्ट हाउस हुन्छ जहिले पनि स्वास्थ्यको, इम्युनको, सेल्फ आफ्नो बारेमा जान्नका लागि फर्स्ट हाउसबाट हेरिन्छ। बृहस्पति बाह्रौँ घरमा बसेका छन्, मङ्गल नवममा छन्, बुध अष्टममा राहुका साथमा बसेका छन्। तपाईलाई यात्रा गर्दाखेरि कुनै यात्रा गर्नु पर्यो भने यात्रासँग सम्बन्धित एन्जाइटी हुन सक्छ। विशेष गरी लामो दूरी छोटो दूरीको यात्राले तपाईलाई एन्जाइटी बनाउन सक्छ। एउटा कुरा, बुधको साथमा राहु भएको कारणले छालाको इन्फेक्सन, एलर्जी आदि हुन सक्छ। अर्को कुरा तपाईले ध्यान दिनुपर्छ, अनावश्यक खानपानमा अलिकति ध्यान दिनु पर्यो तपाईले, हैन? पेट पाचनको समस्या तपाईलाई बढ्न सक्छ। बृहस्पति बाह्रौँ घरमा, हैन, घर बाहिरको खाना छोड्नुहोस्, तपाईले त्याग दिनुहोस्। चैत्र महिनाभरि एकदमै ध्यान दिनुपर्छ। वैशाख लागेपछि बरु अलिअलि केही गर्न सकिन्छ। चैत्र महिनामा चाहिँ आफ्नो स्वास्थ्यमा अलिकति तपाईँले एकदमै धेरै सावधानी अपनाउनु होला। कुरा गरौँ पढाइ लेखाइको, शिक्षा कस्तो छ त? पञ्चम भाव हुन्छ शिक्षाको, हैन? पञ्चमका स्वामी मङ्गल नवम स्थानमा, जुन मित्रको घर मानिन्छ, शनिको साथमा बसेका छन्। फेरि हेर्नुहोस्, विस्फोटक योग बनेको छ यहाँनिर। सूर्य पनि साथमा छन् चैत्र महिनाभरि। तपाईँ आफ्नो पढाइ लेखाइमा अलिकति मन नगए जस्तो, एक्कासी मन अन्यत्र डाइभर्ट भए जस्तो, हैन, कतै अन्यत्र अन्यत्र अरू अरू कुरामा मन भागे जस्तो आभास तपाईँलाई हुनसक्छ। कुनै परीक्षा, अन्तर्वार्ता, कुनै वार्षिक परीक्षा आदि दिनु छ, हैन भने सूर्य मेष राशिमा प्रवेश गर्नेछन् वैशाख 1 गते। त्यस पछाडि दिएको परीक्षा चाहिँ तपाईँको लागि राम्रो हुन्छ। अब परीक्षा त आफूले तोक्ने होइन, तोकेकै मितिमा परीक्षा अन्तर्वार्ता दिनुपर्छ, मैले के गर्ने भन्ने मित्रहरू पनि हुनुहुन्छ। यदि वैशाखको महिनामा परीक्षा पर्यो भने चाहिँ तपाईँलाई बढी राम्रो हुन्छ भन्न खोजेको हो मैले, है। त्यसपछि दिएको परीक्षा तपाईँको लागि राम्रो हुन्छ। सूर्य उच्च हुनेछन्, तपाईँको लागि वैशाख महिना भर पढाइ लेखाइ, परीक्षा, अन्तर्वार्ता राम्रो भएर जानेछ। चैत्र महिनामा अलिकति मन अन्यत्र अन्यत्र जाने, पढाइमा मन नलाग्ने भए पनि वैशाख लागेपछि वैशाख महिनाभर तपाईँले कुनै पनि पढाइ, कुनै पनि विद्यार्थी भर्ना हुनसक्छ, एडमिसनको कुरा भयो, होइन, छात्रवृत्तिको लागि अप्लाईको कुरा होला, अथवा कुनै ट्युसन कोचिङको सुरुवाती होला, कुनै वार्षिक परीक्षा होला, कुनै पनि विषय शिक्षा क्षेत्रसँग सम्बन्धित कार्यका लागि वैशाख महिनाभर राम्रो देखिन्छ। अलिकति मन नियन्त्रण चाहिँ राख्नुहोला, अरू ठिक रहनेछ। अब प्रेम सम्बन्ध, लभ लाइफका कुरा गरौँ। पञ्चम भावबाटै हेरिन्छ प्रेम सम्बन्ध पनि, लभ रिलेसन पनि, सन्तानको स्थान पनि मानिन्छ पञ्चम भाव। पञ्चमका स्वामी मङ्गल नवममा गएर सूर्य शनिको साथमा बसेको अवस्था छ अहिले। तपाईको माया पिरती जोसँग बसेको छ नि, जसलाई तपाईले माया गर्नुभएको छ नि, उसको चाहिँ मुड, हैन, उसको स्वभावै चिन्न तपाईलाई कठिन हुन सक्छ यो समयमा। तपाईका निमित्त यस्तो परिस्थिति बन्न सक्छ कि आखिर यो मान्छे के हो, किन यस्तो गरिरहेछ, हैन, किन यसो गरिरहेको छ यो मान्छेले, यस्तो तपाईलाई आभास हुन सक्छ। कहिले एकदमै हाई एक्टिभेट, कहिले एकदमै डोमिनेट, हैन, कहिले एकदमै धेरै मोटिभेट हुन सक्छ। मङ्गलका साथमा शनि, हैन, अनि साथमा सूर्य बसेका छन्। तपाईको मान्छे तपाईसँग किन रिसाइरहेछ भन्ने नै तपाईलाई थाहा नहुन सक्छ के तपाई स्वयं नै अलमल्ल पर्न सक्नुहुन्छ हैन। पुराना कुरा कोट्याएर झगडा गर्ने, रिसाउने, झर्कने हैन, यस्तो स्थिति बन्न सक्छ। अलिकति अलमल्लको स्थिति पनि बन्न सक्छ। त्रिकोणमा मंगल भएको कारणले जति झगडा मतैकता भए पनि सम्बन्ध बिग्रने अवस्था भने छैन। फेरि बिग्रने, सम्बन्धै बिग्रिहाल्ने त्यस्तो केही देखिन्न। तर मनमा कुराहरू अलिकति खेल्ने हैन, के भइरहेछ यस्तो अलमल्लको स्थिति हुनसक्छ। अब तपाईले फ्याट्ट बोल्न थाल्नुभयो, रिसाउन झर्किन थाल्नुभयो भने चाहिँ सम्बन्ध बलेको आगोमा घिउ थप्ने काम हुनसक्छ, सम्बन्ध बिग्रन सक्छ। अलिकति उसले भनेका कुरा, तपाईले माया गरेको मान्छेले भनेका कुराहरूलाई मनमा लिइदिनु भयो, त्यसलाई डिपली सोच्नुभयो भने चाहिँ सम्बन्ध बिग्रन सक्छ। अलिकति ध्यान दिनु होला है। कुरा गरौँ वैवाहिक जीवनको। सप्तम भाव हुन्छ वैवाहिक जीवनको। सप्तमका स्वामी शनिदेव नवममा बसेका छन्। वैवाहिक जीवन तपाईँको राम्रै देखिन्छ। हेर्नुहोस्, तपाईँको कारणले तपाईँको जीवनसाथीलाई कुनै ग्रोथ, उन्नति, प्रगति हुन सक्ने समय यहाँनिर आएको छ। पर्सनली र प्रोफेसनली लाइफमा हैन, पर्सनली र प्रोफेसनली राम्रो हुन सक्छ, त्यस्तो खालको यथेष्ट सम्भावना देखिन्छ। तपाईँको कारणले तपाईँको जीवनसाथीलाई राम्रो हुन सक्छ हैन, राम्रो रहनेछ। तर शनिको साथमा सूर्य मङ्गल भएको कारणले अकस्मात रिस, एग्रेसन चाहिँ तपाईँको जीवनसाथीमा देखिन्छ है। झडङ्ग झडङ्ग रिसाइदिने हैन, किन यसो गरिरह होला यो मान्छेले, किन यति धेरै रिसा होला भन्ने लाग्ने तपाईँलाई चाहिँ त्यस्तो हुनसक्छ, यो सम्भावना देखिन्छ। तर 70 देखि 80% तपाईँको वैवाहिक जीवन राम्रो नै मान्न सकिन्छ। लामो दूरीको यात्रा, घुमफिर जोडीको हैन, दम्पतिको यात्रा पनि हुनसक्छ हैन, घुमफिरको यात्राको अवसर तपाईँलाई जुड्न सक्छ हैन, समय राम्रै देखिन्छ। अब भाग्य र करियरको कुरा गरौँ। नवम स्थान भाग्यको हुन्छ, दशम स्थान करियरको हुन्छ। भाग्यका स्वामी बृहस्पति 12औं घरमा विराजित छन् हैन। अझै अब 2 महिना 2.25 महिना तपाईँले कुर्नुपर्छ। तपाईँको बृहस्पतिको राशि परिवर्तन हुन्छ नि, त्यसपछि तपाईँको समय अझ राम्रो भएर जानेछ। भाग्य स्थानमा शनि भएका कारण अहिले चाहिँ तपाईँको भाग्यमा चाहिँ अडचन देखिन्छ। कुनै पनि शुभ कार्य, कुनै पनि मङ्गलिक कार्य, कुनै पनि नयाँ कार्य, कुनै पनि विशेष कार्य, पूजा पाठ, यज्ञ हवन आदि, कुनै घर निर्माण, घर किन्ने, गाडी किन्ने, गाडी बेच्ने, कुनै पनि यस्ता महत्त्वपूर्ण कार्यहरू गर्नका लागि अलिकति बाधा अडचन खेप्नुपर्ने समय देखिन्छ तपाईँका लागि अहिलेको समय। अब 2-2.25 महिना पछाडिको समय चाहिँ तपाईँका लागि राम्रो भएर जानेछ है त। भाग्य स्थानमा शनि, भाग्यका स्वामी बृहस्पति फेरि त्रिक भावमा भनेपछि खराब स्थानमा बसेका छन् भनेपछि यहाँनिर तपाईँको भाग्यमा चाहिँ खासै राम्रो समय छैन। जति तपाईँलाई सपोर्ट मिल्नुपर्ने हो त्यो देखिन्न भाग्यको, कहीँ न कहीँ दुःख, कहीँ न कहीँ परेशानी, कुनै न कुनै अडचन बाधा बेहोर्नुपर्ने हुनसक्छ। तसर्थ अझै 2.25 महिना जति तपाईँले कुर्नुहोला। नगरी नहुने काम छ भने वैशाख लागेपछि गर्नुहोस् हैन, नत्र 2-2.25 महिना कुर्नुहोस् भन्छु मैले तपाईँका लागि हैन। बृहस्पति फर्स्ट हाउसमा आएपछि भाग्योदयमूलक समय तपाईँका लागि सुरु हुनेछ। यदि तपाईँ आफ्नो जन्मकुण्डलीमा बहुत राम्रो भाग्य लेखेर आउनुभएको रहेछ, यो त अब ग्रहगोचरको कुरा भयो, तपाईँको पर्सनली जन्मकुण्डलीमा चाहिँ बहुत राम्रो योग भाग्य लेखेर लिएर आउनुभएको रहेछ भने चाहिँ तपाईँ प्रष्ट हुनुहोस्, तपाईँ फेरि ढुक्क हुनुहोस्, कसैले रोकेर रोकिनेवाला छैन। यो गोचरले बताएको कुरा हो हैन। बाँकी सूर्य मङ्गल शुभ नै छन् तपाईँका लागि, गर्नै पर्ने काम छ। अब नगरी नहुने छ भने चाहिँ तपाईँले चैत्र कटेर वैशाख लागेपछि गर्नुहोला। मैले अघि पनि भने चैत्र सकेपछि समय थोरै भए पनि राम्रो रहनेछ कर्कट राशिका लागि। वैशाख लागेपछि सूर्य उच्चको रहनेछन्, त्यसपछि तपाईँले सुरु गर्नुहोस् काम भन्न खोजेको मैले है। अब करियर चाहिँ तपाईँको लागि बहुत राम्रो देखिन्छ। फेरि भाग्यले अलिकति साथ नदिएको समय भए पनि करियरका दृष्टिकोणले समय राम्रो छ। काम गर्ने समय हो, मेहनत गर्ने समय हो, सङ्घर्ष गर्ने समय हो। फोकटमा बसेर गफ चुटेर समय खेर फाल्ने समय हुँदै होइन। दशमी स्थान करियरको हुन्छ। सूर्य दशममा प्रवेश गर्दैछन् वैशाख 1 गते। कुनै पनि राजनीति, कुनै पनि मेडिकल अस्पताल लाइन तपाईँको लागि एकदमै राम्रो हुने देखिन्छ। अचिभमेन्ट प्राप्त हुने समय देखिन्छ करियरका हिसाबले। यो करियरमा तपाईँको कार्यक्षेत्रमा मोटिभेट मिल्नेछ तपाईँलाई, कन्फिडेन्स लेभल बढेर जानेछ तपाईँको हैन। तपाईँको नेम फ्रेम मिल्न सक्छ तपाईँलाई, तपाईँको कार्यक्षेत्रमा आत्मविश्वास बढेर जानेछ तपाईँको। जागिर नोकरी छैन, काम खोजिराख्नु भएको छ, के गरौँ के गरौँ अलमल्लको स्थिति छ हैन, खर्च बढेको बढै छ, आम्दानी छँदै छैन, यस्तो परिस्थिति तपाईँले भोगिराख्नु भएको छ। कामको खोजीमा हुनुहुन्छ भने आफ्नो क्षमता अनुसारको, आफ्नो सामर्थ्य अनुसारको काम हात परोस् भन्ने चाहना राखेर प्रयास कोसिस गरिरहनुभएका मित्रहरूका लागि ठुलो सफलता हात पर्न सक्छ। करियरमा भनेको काम मिल्न सक्छ, आफूले भने जस्तो काम प्राप्त हुन सक्छ हैन। दशमको कनेक्सन नवम यानि कि भाग्य स्थानमा हैन आउनुहोस्, यो आफैमा राम्रो समय हो करियरका दृष्टिकोणले। तपाईँ मजाले काम गर्नुहोस्, कार्य सफलता, काममा प्रशंसा हात पर्न सक्ने सम्भावना तपाईँका लागि देखिन्छ। व्यापार तपाईँको एभरेजको देखिन्छ। हेर्नुहोस् फेरि व्यापार व्यवसाय गरिरहेका मित्रहरूका लागि त्यति राम्रो पनि होइन, नराम्रो पनि होइन, घाटा पनि होइन, नाफै नाफा पनि होइन, तपाईँको एभरेजको देखिन्छ। यता खर्च पनि छ, उता आम्दानी पनि छ, एभरेजमा चल्ने खालको समय हो। यो समयमा संयम रहेर उधारो कारोबारबाट बचेर अगाडि बढ्नु तपाईलाई राम्रो हुन्छ। व्यापार व्यवसायका हिसाबले हैन चैत्र 28 गते अगाडिको समयमा तपाईलाई व्यापार राम्रै देखिन्छ, पछाडि अलिकति हैन एभरेजको भन्न सकिन्छ। तपाईले यो समय शुभ रहोस् भन्नका लागि हरेक कर्कट राशीले चन्द्रमाको बीज मन्त्र दैनिक 108 बार जप्नुहोला। ओम श्राम श्रीम श्रौम स चन्द्रमसे नमः, ओम श्राम श्रीम श्रौम स चन्द्रमसे नमः। यो चन्द्रमाको बीज मन्त्र दैनिक 108 बार जप्नुहोला। नियमित रूपमा हनुमान चालिसा पाठ गर्नुहोला र बिहान उठेर नियमित रूपमा सूर्यलाई जल चढाउनुहोला। यति कार्य गरेर हेर्नुहोस्, तपाईँको जीवनमा आफै सकारात्मक ताहरू देखिन थाल्नेछन्, तपाईँका कामहरू बन्नेछन्, तपाईँका लागि शुभ शुभ रहनेछ। लौ त प्रिय महोदय, आजका लागि यति गरेँ मैले। कर्कट राशिको यो एक महिनाको राशिफलको यात्रा यहीँ सकिन्छ। भोलि फेरि अर्को राशिको राशि चर्चा गर्न आउनेछु। तपाईलाई यतिन्जेल हेरेर सुनेर साथ दिनुभयो, मुरी मुरी धन्यवाद व्यक्त गर्दै, यदि तपाईँ मसँग आफ्नो कुण्डली परीक्षण गराउन चाहनुहुन्छ, तपाईलाई जे गर्दा पनि राम्रो भइरहेछैन, जसो गर्दा पनि नराम्रो मात्रै भइरहेछ भने तपाईँ मलाई कुण्डली देखाउनका लागि 9843 15 10 97 मा वाट्सएप गर्नुहोला हैन। तपाईले अति आवश्यक भएका मित्रहरूले, हेर्नै पर्ने मित्रहरूले मात्रै मलाई सम्पर्क गरिदिनु भयो भने म तपाईँको कुण्डलीलाई हैन समय लिएर अनलाइन मार्फत, वाट्सएप मार्फत नै मैले दिने सेवा, मैले गर्न सक्ने सहयोग अवश्य गर्नेछु। लौ त प्रिय महोदय, बिदा मागे, जय होस्।